पनि
ओए लाग्ने हान्छ
होइन,
तिरिमिरी झैँ देखाइदिन्छ नि।
यसरी दिइहाल्नुपर्ने हो।
तिमी जहिले काम गर्ने बेला न्यु नखोज है,
एउटा एउटा बोरा बोकेर ढलक ढलक पो आउँदो रहेछ।
न्यु नखोज है। जहिले जहिले काम गर्ने बेलामा, जहिले जहिले काम गर्ने बेला लफडा गर्न चाहिँ नखोज है।
यहाँ दुईवटा मिक्स गरेको देख्दैन? अहिले
हातले यसरी मिस गर नि त, नि त्यो कुटेलो हुन्छ त।
अरे हानिदिन्छ यसैले।
कहिल्यै मिलेर काम गर्ने त वातावरण छैन यार।
मल त्यति हुन्छ।
हुन्छ नि, मल पुगेन भने त मनिषाको मल हाल्नुपर्छ।
ठाउँ
अँ हो, कर्मी ठाउँ
नआएको कुरा सिकाउनु पर्ने हो कि के गर्नुपर्ने?
सिकाउने होइन, आफू सिक्नु पर्ने छ।
सिकायो, एकचोटि सिकाएपछि अनि सिक्ने हो त।
अब किन चाहिँ हल्ला गर्दो रहेछ हौ?
अनि
के अनि अनि न सनी। हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा होइन। जस आज पनि यस्तो रमाइलो भिडियो, मलाई खुसी लाग्छ है। मेरो भिडियोमा चाहिँ 50-60 मात्रै भ्युज आएछ। अस्ति भर बुढाबुढीको लफडा भन्ने एउटा भिडियो हालेको थिएँ होइन। तर हुनु भने यस्तै यस्तै हुन्छ क्या। कस्तो हुन्छ भने अब जहिले कामसँग मिलेर काम गर्ने बेला चाहिँ बुढाबुढीको चाहिँ भनाभन लफडा चाहिँ परिरहेको थियो केही न केहीमा होइन। अब त्यो भिडियो हालेको लगभग 500 जना चाहिँ हेरेछ, खुसी लाग्यो। 60-30 भ्युज, 60 भ्युज, कहिले काहीँ झुकेर 100 भ्युज पुग्छ। त्यो पुग्ने मान्छेलाई अब 500 भनेको त होइन, अब पृथ्वी पल्टेको जस्तो हुन्छ होइन। जे होस्, आजको अनि भ्लग चाहिँ बवाल हुनेवाला छ। अनि आज पनि समथिङ त्यस्तै त्यस्तै हुनेवाला छ क्या। म बिहान ढिलो उठ्यो, उठिसकेपछि चाहिँ यही भनेको थियो होइन, अब अलिकति भोलि बिहान काम छ छिटै उठ्नु भनेर चाहिँ मलाई चाहिँ अब डाइलेक्ट दिइसकेको थियो। म ढिलो उठेको कारणले गर्दाखेरि बिहान बिहान मैले डाइलेक्ट आधी उधी चाहिँ खाइसकेको छ। आज चाहिँ लसुन रोप्नुपर्ने अवस्था छ होइन। लसुन मैले केलाउनु पर्ने, तर केलाइसकेको छ म उठिसक्दाखेरि चाहिँ। अब त्यसमा के हुन्छ होइन, माफी हुन्छ कि अब के हुन्छ। यहाँ चाहिँ लसुन केलाउँदैछ होइन, यहाँ लसुन केलाउँदैछ कि। अनि अब आधी उधी केलाइसकेको छ, अब केलाएर चाहिँ अब रोप्नेवाला है त। अनि आजको भ्लग चाहिँ यसरी नै रमाइलो तरिकाले, झगडा परे पनि परोस्, लफडा परे पनि परोस् होइन, भ्लग बनाउनु चाहिँ हामी नछोड्ने है त गाइस। ल रमाइलो हुनेछ है त। अस्ति मैले भिडियोमा कोलाको कुरा गरेको थियो, अनि त्यहाँ चाहिँ अब बोट अनुसारको फल दिइरहेको थियो। जम्मा जम्मी पाँच पाँच कोसा मात्रै दिएको थिएँ। यहाँ चाहिँ अब ठुल्ठुलो कोसा दिएको छ है। कोला पनि यात्रा त आमामा कत्रो यो यसो। अब यहाँ एक मुठा छ लसुन केलाइसक्नलाई। यहाँ आधी उधी हामीले आधी उधी केलाइसकेको छ। आजको दिन चाहिँ अब यसरी नै बित्नेवाला छ होइन। के कसो
त्यसै हो, त्यसै हो।
हात चाहिँ छिटो चलाउन त नि।
छिटो चलाउनेले गर्नु नि त नि, रिस पो उठ्छ। अब यस्तो हुन्छ,
गोदावरी त अर्कै हुन्छ नि।
यतै सदा यतै सदा नै गर्नुपर्छ।
सयपत्री फुलै चिन्न छोडेछ मान्छेहरूले नि। कहाँ हुन्छ, एउटा चाहिँ थालमा बसिरहेछ, त्यो आरीमा बसिरहेछ हो। त्यो आरी अब गनाउने हो,
गनाउँछ, कस्तो रिस उठाउँछ। त्यही पनि उल्टो घोप्टी पारेर बसिरहेछ।
त्यो आरीमा खाना खान्छ, बाउले खाना खान्छ त्यो आरीमा।
खान्छ खाना यता सुत्ने गनाउँछ पो अरे हौ। हामी 2 दिन 3 दिनमा नुहाउँछौँ, गनाउँदैनौँ।
छिटो गर, एक एक दिनमा नुहाउनुपर्छ।
नुहायो एक एक दिनमा जाडोमा
नुहाउँदैन जाडोमा। म नुहाएँ हिजो बेलुका, नुहाएँ त म नि।
नुहायो,
लु त्यो नपत्याएको हिजो म नुहाएको।
कतिखेर नुहायो?
लु
नुहाउँछ,
अरे नपत्याएको हेर, म हिजो नुहाएको त नि बेलुका।
नुहायो
लु यहाँ
2 सेकेन्डमा नुहाइसकिन्छ।
सुहाउँदैन।
पत्याउने कुरा गर्नु।
यस्तो छ क्या, पत्याउँदै पत्याउँदैन नुहाएको भन्ने कुरा पनि यार। अब तिमीलाई भनेर नुहाउनु पर्ने मैले,
अनि के थाहा नुहायो कि नुहाएन,
म नुहाएँ भनेर अब चिट्ठी सिट्ठी लेख्छु, लेटर सेटर लेखेर भन्छु नि त, नुहाएँ म भनेर।
सूचना दिएर नुहाउनु पऱ्यो।
यो माटो त केही पनि गर्दैन होला नि नानी अब, होइन?
यस्तो छ।
किन
यो माटो म ऊ तल लगेर
त्यहीँ राख्नु न, भोलि पर्सि चाहिन्छ फुल रोप्दा।
फुल रोप्ने अरे नि त।
यो सबै उठाउनु पऱ्यो। यो बनाउनु पर्ने छ क्या मैले यो भोलि पर्सि यो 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 यहाँ भएछ यो।
ए
बोराको माटो चाहिँ बारीमा किन हाल्नु त? उहाँ बारीदेखि ल्याएको।
यो यता ल्याउनु पर्छ नभए त्यो बनाउने हो भने त। आम्मा यार, आकाश यस्तो दामी खुलेको छ कि कतै छैन यो बादल भन्ने कुरा कतै छैन। टाँगेको फुल मजाले फुलिरहेछ। के भयो? भयो अब? हाँ सक्यो? उयो चाहिँ यो चाहिँ के हो? यो कति भएछ? यति भएछ, अब लगभग 2 केजी त भयो होला। त्यो मल चाहिँ कहाँ लाने?
ऊ त्यहाँ फिटिदिनु पऱ्यो अलिकति, सबै नलाने, अलिकति ऊ परको लाने, ऊ त्यहाँको सबै फिटेर ऊ त्यहाँ छरिदिनु पर्छ।
3
अनि त्यतिमा लसुन, अनि त्यो त थोरै भएन त्यहाँ, त्यो लसुन थोरै भएन त्यति रोप्ने ठाउँ।
भोलि आलु पनि रोपौँ भनेको क्या ऊ त्यहाँनिर त्यो दाल साल सबै प्लात्तापुत्त उठ्छ ऊ। अनि त्यहाँ यो मल अलिकति
अर्को बारीमा कसले हालिदियो?
अन्त त्यो अर्काको बारीमा त नरोपौँ आलु,
लाने, ऊ त्यहाँ काटेको लाने, ऊ त्योसँग फिटेर त्यसो छरिदिने।
यतै रोप्ने।
अनि गर्नु पऱ्यो।
के रोप्दा नि हुन्छ भने त अब कसले खान्छ र, कसले लान्छ र अब त्यो।
लानुको कुरा होइन नि त नि। ए यो बट्टा त ल्याएन त फेरि, झन् त्यहाँ राखिदिएर आएको त तोडिराखेको बिउ नि।
के हो? कुन बट्टा? के कुन बट्टा? अहिले तिमी त्यहाँ त्यो लिनु मल लिन जाँदाखेरि ल्याउँदा भइहाल्यो नि।
अहिले आँखालाई मेटाएको
तिमी जहिले काम गर्ने बेला न्यु नखोज है,
एउटा एउटा बोरा बोकेर ढलक ढलक पो आउँदो रहेछ।
न्यु नखोज है। जहिले जहिले काम गर्ने बेलामा, जहिले जहिले काम गर्ने बेलामा लफडा गर्न चाहिँ नखोज है।
मध्ये घाममा पऱ्यो फेरि।
के घाम जाडोमा झन् राम्रो छ नि काम गर्नलाई, यस्तो नि घाम हुन्छ।
अहिले बोकेर तल सर्दो पुऱ्याइदिन्छ अहिले।
लु त
यत्रो उठ्छ हौ।
यो मल अब सबै त्यो गर्नु परेन अब। हेर न फेरि म जहाँ जहाँ
ल्या हौ,
हुन्छ नि अलिकति यार। बेल्चा पनि चाहियो, बेल्चालाई यताउति गर्नु पऱ्यो। खै बेल्चा
किन गर्नु पऱ्यो बेल्चाले?
यो नि के गर्ने त यसलाई?
कुटेको त्यही झार्दिएको पनि ल्याएको रहन्छ फेरि।
मैले ढुङ्गा हाने जस्तो लाग्यो नि।
त्यो माथि त्यो बटन ल्याउनु न, तोडेको बिउ फेरि। ए आउनु
त्यो छ भने नि यार, अर्कालाई काम गराउन पायो भने खुसी। अन्डा खुवाएको छ नि न,
तल खाऊ तिनवटा मासु खानु, त्यही काटेर खानु।
चल्ला तिनवटा छ अरे। चल्ला चाहिँ कसले खान्छ?
तिमी खाऊ न, तपाईँ खानु।
तिमी चाहिँ खाऊ न, तिमीले त खाँदा पनि केही फरक पर्दैन चल्ला। हामी त्यसो चल्ला खाने खालको जाति प्रजाति परेनौँ।
हामी भनेको भाले खाने हो, तपाईँहरूको अनुहार हेर त, चल्ला खाने जस्तै छ।
खायो भाले अनुहार हेर नि त्यहाँ, अनुहार हो भाले खानेको अनुहार। मल खाऊ, मल खाऊ तिमी। हो त्यो मजाले सबै गर। चाहिन्छ नि, चाहिन्छ, लिएर आउनु न। अँ
फाल्देऊ भन्नु,
लाग्यो ओइ, छोड छोड तिमी
यहाँ पुऱ्यायो भने त काम पो गाह्रो।
लिएर आउनु पऱ्यो फेरि। यसले गर्नुपर्छ ओइ, यसले सर सर गर त न।
निकै छ त नि, थोरै भन्नुहुन्छ निकै छ नि ठाउँ, ठाउँ त निकै छ नि।
निकै छ त नि, के थोरै छ जस्तो लाग्यो क्या तिमीले? सुटुनी हेर न, सुटुनी हुने चाहिँ होइन। हो यसरी काम गर्नुपर्छ क्या। के गरेर त्यो मल हेर नि त, एकै ठाउँमा भेला पार्छ त्यो। छर न यसरी
यहाँ दुइटा मिक्स गरेको देख्दैन अहिले?
हातले यसरी मिक्स गर नि त, अनि त्यो कुटेलो हुन्छ त।
अहिले हानिदिन्छ यसैले, रिस पो उठ्छ।
के खेल्ने अलिक हुन्छ नि मान्छे भएपछि यार। हो त्यसरी हातले मिक्स गर भनेको। बेल्चा भए त दामी हुन्थ्यो यताउति छर्नलाई।
बेल्चाले एकै ठाउँ हुन्छ, हातले झन् मजाले हुन्छ।
हो हातले सट सट हातले गर्दा कति राम्रो हुन्छ। सर सर त्यो मासतिर तलतिर सबै उयातिर पनि सबै ठाउँतिर पनि। बुझेको कुरा
मलाई रिस उठाउँदैछ,
हो त्यसरी।
मुखमा चाहिँ ट्याउ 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 चढाउँदैछ। अहिले म यही गोबर हालिदिन्छु नि।
ल अब धेरै बोल्यो भने त लफडा हुनसक्छ होइन, नबोलौँ होला। त्यहाँ मात्र गरेको, यतातिर उतातिर सबैतिर ठाउँ पुऱ्याउनु, त्यतिर कहाँ पुग्छ त नि?
अनि छरिराखेको छु त, मल धेरै हाल्नु हुँदैन, धेरै फल्छ।
यस्तो छ मान्छे।
फलेको राम्रो होइन त नि।
खाइसकेन भने के गर्नु, खाइसकेन भने
खाइ त सकिहाल्छ।
तपाईँ घर जानु, म दोकान जान्छु, अनि तिमीलाई चाहिँ घर जानु।
कहिल्यै मिलेर काम गर्ने त वातावरण छैन यार।
काम नि चित्त बुझ्दो गर्नु पऱ्यो नि त। डल्ला पनि फुटाउँदैन यो लसुनलाई त राम्रो पो चाहिन्छ त। हेर्दा पनि चडक्क।
आफै गर बिहा। अट्छ होला कि
आउनु न गर्नु चाहिँ,
आउने। गलेको देखेन,
यति खन्दै चाहिँ गलिन्छ।
गलेको त देख्दै देख्दैन छु क्या। कस्तो खालको मान्छे रहेछ हौ। सलक्कै भयो यार। काम पनि कति गर्नुपर्ने हो यस्तो यार। यता चाहिँ क्यामेराम्यान हो, अगाडि मोबाइलको अगाडि बस्छ त।
आइज
ओइ क्यामेराम्यान रहेछ यो।
सुरी,
जसले बोलाउने तरिका मसँग छ नि, यहाँ यस्तो गर्नुपर्छ क्या। त्यो टोक्छ त्यसले, टोक्छ हौ भ्या त्यसले।
केहीसँग डरायो त। त मैले पुन्टुलाई कसले पुन्टुलाई
पुन्टु अरे योक्क पुन्टु। कहाँ पुसेको लु भ्या राम्रै भेषले सबै मैलो भयो यार।
कहाँ छ हौ राम्रो चाहिँ धुने मै हो।
त्यो हो धोयो, धोएर आमामा मैले धुनै पर्दैन।
मान्छे राति राति लुगा धोएर कस्तो बनाएर आएछ। हामी जस्तो मान्छे पाउँदा तिम्रो खप्परमा लेख्नुपर्छ।
म जस्तो मान्छे पाउन तिम्रो झन् तिम्रो खप्परमा ल्याउनु पर्दैन।
छोड्दो दाजु त्यस्तो कुरा
तिम्रो त म जस्तो मान्छे पाउनु त तिमी त के भन्छ अब, तिमी ओभर भाग्यमानी हो।
हो। महाअभागी हो। नाम चाहिँ मेरो सिरी, खप्परमा चाहिँ पिचिरीले। खल्लो न खल्लो दिक्क लाउँछ अनि बिचारालाई हेर न, आमै ऊ त्यस्तो खालको छ हौ।
ल त
आइज यता
ओइ आइज यता।
छुरी आइज ल। गुलियो रहन्छ तर खल्लो रहेछ।
अनि त्यो कलिलै गुलियो हुन्छ त?
हुने बिरुवाको चिल्लो पात भन्ने थाहा छैन, मिठो सुटुनी सानैदेखि मिठो हुन्छ।
अँ हुन्छ, चिल्लो पात हो। तर आँप पनि के सानोमै गुलियो हुनुपर्ने हुन्छ नि।
मल थोरै मल त्यति हुन्छ।
मल पुगेन भने त मनिषाको मल हाल्नुपर्छ।
माथिबाट हाल्दा नि हुन्छ जुत्तो,
ए रोपिसकेर माथि ए रोपिसकेर ए हजुर, त्यसै
रोपिसकेर माथिबाट छरिदिनु पर्छ जुत्तो।
कसले छर्याइदिएछ
गर्नु नभए त
हामी त्यसो त गर्छौँ नि उहाँ,
माथिबाट छर्नु।
हुन्छ, त्यो गर्नु हुन्छ, रोसिन्छ नि हामी
मुनि त धेर लाउँदिनँ नि त मैले,
हुन्छ।
अहिले त्यो मेरो भसाउनु खोज्न तेरो अहिले म
माथिबाट चाहिँ जुत्तोले पुरा छोप्नुपर्छ। तर्सी पनि
ओए लात्ते हान्छ
हान्नु
तिरिमिरी झैँ देखाइदिन्छ नि।
यसरी दिइहाल्नुपर्ने हो है।
कस्तो रो एक एक बिता गर न, बाक्लो पनि होइन धेरै।
हुन्छ यतिको
अँ हुन्छ हो, त्यहाँ त्यसरी छिटो हात चलाउनु पर्छ।
टिपेर फाल्नु मिल्यो भने फालिदिन्छु हौ।
कसलाई त्यो फेरि त्यो हुन्छ क्या, छिटो हात चलाएन भने त।
लसुन मिसिनै सम्झिन्छ है।
ल अब चाहिँ होइन रोपेको अरे लसुन रोप्न त अघि त पुरा गफ दिँदै थियो, मलाई त ओभर आउँछ लसुन रोपिदिन्छु तपाईँ खन्नु मात्रै अरे क्या। अहिले चाहिँ आएर मलाई सोध्दैछ कति कति फरक रोप्नुपर्छ भनेर।
थाहा हुँदैन नि त अनि।
एक्सपिरियन्स मान्छे भनेको म जस्तो हुनुपर्छ।
हाम्रो भनेको चिसो ठाउँमा रोप्ने हो,
यो चाहिँ कन्सा चाहिँ तातो छ त नि।
यो भनेको अलिक गर्मी ठाउँ हो।
हो गर्मी ठाउँ
नआएको कुरा सिकाउनु पर्ने हो कि के गर्नुपर्ने?
सिकाउने होइन, आफू सिक्नु पर्ने चाहिँ हो।
सिकायो एकचोटि सिकाएपछि अनि सिक्ने हो त।
अब त्यस्तो त हुँदैन।
यहाँ परेसम्म रोप्दा नि हुन्छ।
हुन्छ त अलिअलि खनेर रोप्नु नि त्यहाँ, के काम तिम्रो?
नजानेको कुरा सिकाउनु त भयो, अर्काको छोरी ल्याएर त्यत्तिकै हुन्छ।
गाइस फाइनली सक्यो हाम्रो चाहिँ। अब यो सक्यो भन्नाले यति चाहिँ सक्यो बनाएर, जुन ठाउँ बनाइरहेको ठाउँ चाहिँ ऊ तल बोतलदेखि सट्ट पर यस्तो यति चाहिँ हामीले सक्यौँ। अब फेरि तल्लोपट्टि थाल्ने हो। ऊ यहाँ तल कोदाली सदाली त्यहाँ छ। पानी खाएर आराम गर्दा, पानी खाइ म खाम।
फ्रिजमा थियो चिसो, राम्रो लागिरहेको।
कस्तो लागिरहेछ तिमीलाई? राम्रो लागिरहेछ न? एकछिन बोकेर
खाउ वाटर सलल
काम गर्दा त सिलिम हुन्छ नि यार,
हो। कस्तो दामी देखेको आकाश भने आम्मामा।
खुल्ला छ नि त आकाश त नि। त्यो पहिरो हेर नि, पहिरो पारेको भएर आमा नजिक तान त्यसलाई, कत्रो पहिरो गएर
त्यहाँनिर मान्छे पनि देखिने रहेछ यो क्यामेराले त, जुम गर्दा।
देख्छ मान्छे हिँडेको देख्छ नि, कमीले हेरेर हिँडेको त देख्छ होला
What a nice. कालै देखियो।
कालीदेखि। किन चाहिँ हल्ला गर्दो रहेछ हौ
अनि
के अनि अनि न छ नि हुन्छ नि मान्छे भएपछि।
हिजो अस्ति फेरेको फेरि चर्काइहाल्दो रहेछ, राक्षसै रहेछ।
त्यो पहिरोको टुप्पोमा मान्छे छ कि छैन हेरिदिनु पऱ्यो। छैन रहेछ मान्छे। त्यो के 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 कुद्ने त देख्ने रहेछ यहाँ। अहिले हाम्रो अलिअलि काम चाहिँ आज सकाइदिनु पऱ्यो भन्नाले सक्यो। काम चाहिँ सकेको अवस्था छ। अब गएर अब नुहाउने, नुहाएर खाजासाजा खाना चटपटे खाना दोकानतिर जाने। अनि बारीको भ्लग चाहिँ आज सकिएको छ गाइज। र अलिअलि यताउतिको भ्लग चाहिँ म देखाउँछु है त अहिले। अब यता अलिकति बाँकी छ, त्यो चाहिँ गरिसकेपछि चाहिँ सकिएको अवस्था छ है त। के ल्याउनु त्यसले चाहिँ?
अन्डा
अन्डा? अन्डा ल्याउनु 50को अन्डा आउँछ।
दुईवटा अन्डा आइहाल्छ।
ल ल गाइज हाम्रो काम चाहिँ सबै सकिसकेको छ होइन, सबै सकिसक्यो, नुहाएर रेडी, नुहाइ पनि सकेँ। अब म अन्डा लिन जाँदैछु। अन्डा लिन साथसाथै म अब फुटबल खेल्न पनि जाँदैछु। अनि फुटबल खेल्न जाँदैछु डाँडातिर। डाँडामा छ हाम्रो ग्राउन्ड चाहिँ। आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। रमाइलो छ, साथ सपोर्ट तपाईँहरूको पाइरहेको छ। मलाई याद छ पहिलाको भन्दा अहिले अलिकति 400-500 भ्युज आउनु मेरो लागि सबैभन्दा ठुलो कुरा हो। 30 भ्युज होइन, 10 भ्युज, 100 भ्युज आउँथ्यो, 400-500 भ्युज पुगेको छ। त्यो नै मेरो लागि ठुलो कुरा हो। तपाईँहरू सबैजनालाई धन्यवाद। यसरी माया सपोर्ट गरिदिँदै गर्नु होला। 4-5 लाख भ्युज आएको जस्तै म पनि फेरि। ल बाई बाई।